अब त्यो आर्यन र मङ्गोलको प्रश्न चाहिँ मलाई नगर्नुहोस्। त्यो जो व्यक्तिहरू त्यसमा आबद्ध थिए, जसले त्यो चाहिँ नमङ्गोल अर्गनाइजेसन अथवा डिजिसी, सुन्नु न, उहाँहरू छोडेर आए अथवा के गरेर आए त्यो प्रश्न चाहिँ उहाँलाई गर्नुहोस्।
अलिकति क्लियर गरिदिनुहोस् न।
तर जितेन बान्तवा अहिलेसम्म कुनै पनि पार्टी कार्यालयमा एक पाइला पनि नटेकेको स्वतन्त्र व्यक्ति हो।
यो जातिवादी नै हुन्छ भन्ने खालको आरोप पनि आइरहेछ तपाईँहरूलाई।
होइन, जातिवादी चाहिँ को रहेछ हौ? हामीले त कोही श्रमदानमा आउनेलाई कहिले तिम्रो जात के हो सोधेका छैनौँ, धर्म के हो सोधेको छैनौँ।
तपाईँहरूलाई सोध्नु भएको छैन, तर यहाँ कोही कोही गुरु कुन स्थानमा आउँछौँ भन्ने तपाईँहरूको लक्ष्य छ।
श्रम काम सुन्नु न, काममा अलिक गफ गर्दा ठुलो गरे जस्तो पो होला कि बा।
गर्नु पर्यो।
हामी एक नम्बर निकाल्छौँ
एक नम्बर ल्याउनुहुन्छ पक्का?
पक्का।
Politics is a dirty game भनेर धेरैले पनि बुझेका छन्, भनेका छन्। डाक्टर बाबुराम भट्टराई जस्तोको मुखबाट पनि त्यो आएको छ भने पक्कै पनि राजनीति समाजसेवा गर्नु जस्तो सजिलो छैन होला।
होइन, डर्टी गेम हो भने हामीलाई अप्सन दिनुहोस् त, हामी के गरौँ? हामीले त सोधिरहेछौँ त। अब दल दर्ता नगरौँ भने होइन, संविधानै त्यही छ, दल दर्ता गर्नै पर्ने भन्ने छ। ल संविधान हटाउन त भन्दाखेरि अब कार्यकारी प्रमुख ल्याउन त राष्ट्रपति भन्दाखेरि खोइ त जेनजी आन्दोलन पनि हस्तक्षेप भयो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला हामी धरानको सुनसरीको एउटा प्रसिद्ध ठाउँमा छौँ, जहाँ धेरैले चिन्डे डाँडा भनेर चिन्ने यो डाँडा एउटा ऐतिहासिक धार्मिक पर्यटकीय स्थलको रूपमा आज शिलान्यास हुँदैछ। साल्पा सिलिछुङको पवित्र माटो र पानी जल छर्केर आज यहाँ धरान उपमेयर नगरपालिकाका चाहिँ मेयर हर्क साम्पाङ तथा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङद्वारा यहाँ शिलान्यास हुन गइरहेको छ। म धेरै लामो भूमिका नगरिकन आजको यो ऐतिहासिक कार्यक्रममा यसै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जितेन पान्ता हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। जितेनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर,
तपाईँ एका एकासी श्रम संस्कृति पार्टीमा आउनुभयो र राजनीतिक अभियान र श्रम संस्कृति पार्टीमा जोडिनुभयो, यो कसरी सम्भव भयो? धेरैको जिज्ञासा छ।
यस्तो छ, अब म धेरै लामो समयदेखि समाजसेवा गर्दै आइरहेको व्यक्ति र राजनीतिको सुरुवात पनि एउटा समाजसेवा हो भन्ने मैले बुझेको छु, होइन? तथापि समाजसेवा गर्ने मान्छेले राजनीतिक गर्न सक्दैन भन्ने त प्रश्नै रहेन। अब यो देशको स्थिति हेर्दा समाजसेवा नै गरेर बस्ने भन्ने हाम्रो थियो, तर जुन किसिमको यो देशमा एउटा एक किसिमको यो भदौ 26 र 27 गतेको जुन आन्दोलन भयो, यसले हामीलाई यो राजनीतिकमा आउन बाध्य बनायो। किनकि जलिरहेको देशलाई झन जलाइयो, झन तोडियो, झन फोडियो, होइन? अब यसलाई बनाउनको निमित्त एउटा साँच्चै यो माटोले जन्माएको राजनीतिक पार्टीको जन्म हुनुपर्छ भन्ने हाम्रो बुझाइ थियो। त्यसै सन्दर्भमा धरानका नगर प्रमुख श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङले त्यो आँट गर्नुभयो। त्यसको लागि हामी पनि तयार थियौँ र धेरैले अहिले पनि गिज्याइराखेका छ, बच्चाहरू खेले जस्तो राजनीतिक होइन, अब हामीले गरेर देखाउँछौँ।
त्यही त, अलिकति केन्द्रीय समितिमा बसेका जुन युवाहरू अलिकति इम्याच्योर देखिए, उमेर नपुगेका, राजनीति अनुभव नभएका, यस्ताले देश हाँक्छन् भन्ने थुप्रै टिका टिप्पणी भइरहेछ तपाईँहरूमाथि।
धन्यवाद।
त्यो बुझाइ गलत छ।
मात्र नगराउँ।
अब कस्ताले चाहिँ हाँक्छ त म प्रश्न गर्न चाहन्छु।
सबभन्दा पहिले के भन्न चाहन्छु भने सम्पूर्ण
अहिलेसम्म पुराना दलले तपाईँको डाक्टरको मात्रै लिस्ट हेर्नुहुन्छ भने 5-6 जनाको डाक्टर राखेर सल्लाहकार राखेर उहाँहरू अगाडि बढ्नुभएको दलहरू अझै जीवित छ।
मेरो भूमिसरी
ती दलले के गरे?
अलिक ठुलो शब्द दिनुहोस् न, सेवारो।
के त्यहाँ सल्लाह र सुझावका कमी थियो होला र त्यहाँ प्रविधिको कमी थियो होला र खोइ त देश बनायो।
यही कार्यक्रममा
त्यसैले राजनीति कुनै स्थिर हुँदैन र त्यसमा अनुभवी हुनुपर्छ भन्ने पनि देखिएन क्या।
सम्बोधन म त्यति गर्दिनँ, काम गर्नुपर्छ, सम्बोधन
अब भुइँ मान्छेले देश बनाउँछ।
नभन्नुहोस्, के तपाईँहरू त्यो ल्याकअप राख्नुहुन्छ?
सेवारो भने जति ठुलो सम्बोधनहरू केही होइन।
एमाले, काङ्ग्रेस, माओवादी अथवा माओवादी त सकियो, नेकपा जस्ता पार्टीहरूको त्यहाँको पटक पटक सत्तामा बसेका नेताहरूसँग तपाईँ प्रतिस्पर्धा गर्न सक्ने ल्याकअप राख्नुहुन्छ तपाईँहरू?
र सुम्निमा पारुहाङको लागि यहाँ आएको पैसा जानेछु, जो जो आउनुहुन्छ तपाईँले अहिले पैसा यही स्टेजमा
प्रतिस्पर्धा गर्ने भनेर त राजनीतिक पार्टी दर्ता गरेर अगाडि आइयो, त्यो केटाकेटी खेलाउन गरेर त आएको छैनौँ। हामी लड्छौँ।
फेरि पनि सेवारो भन्न चाहन्छु। सेवारो
जनताले चुन्ने अधिकारको सही ठाउँमा प्रयोग गर्छ भने जनताले श्रम संस्कृति पार्टी अगाडि आउँछ, होइन?
कता कता हुनुहुन्छ, नाम वाचन गरे।
हामी गरेर देखाउँछौँ। तर
सुम्निमा पारुहाङको
के थाहा, त्यहाँ त धेरै श्रम संस्कृतिमा श्रम गर्दा गर्दै धेरै चाहिँ युवा युवतीहरू विचलित भइसके, के थाहा तपाईँ पनि भोलि हुनुहुन्छ कि भन्ने तपाईँमा पनि प्रश्न छ।
महाअभियान र हाम्रो एकदमै यो शक्तिशाली देवी, शक्तिशाली
को विचलित भयो? एकजनाको अगाडि ल्याएर आउनुहोस् न, को विचलित भयो? हाम्रो कारणले कि पुरानो दलको कुरा गर्दै हुनुहुन्छ?
पारुहाङको यो मूर्ति बनाउनको
होइन, यो श्रम संस्कृति अभियानमा
श्रम संस्कृति
लागि
जोडिएकाहरूले पनि पछिल्लो
सुन्नुहोस्, श्रम संस्कृति
बाहिर आउनु भएको छ प्रोफेसर डाक्टर विजेन्द्र
समयमा त्यस्तो खालको रियाक्ट, त्यस्तो खालको चाहिँ नि स्ट्याटसहरू त्यस्तो खालको देखिरहेको छौँ हामीले।
होइन, श्रम संस्कृति पार्टीले त रिजल्ट दिन बाँकी नै छ त, किन अत्तारिएको हो, किन आत्तिएको हो?
कुमार राई र उहाँको श्रीमती मन्जु राई, ललितपुर इमाडोल 2 काठमाडौँ।
भर्खर त हामीले बिउ रोप्यौँ, बिरुवा उम्रिन दिनुहोस् न, त्यसमा मलजल गर्ने अझै व्यक्तिहरू जोडिनु बाँकी छ त, धैर्य गर्नुहोस्।
उहाँहरूले चाहिँ स्वर्गीय आमा विष्णुमाया राई र स्वर्गीय पिता सदाबहादुर राईको नाममा 1,25,000 लेख्नु भएको छ।
हाम्रा केन्द्रीय कार्य समितिमा होला त्रुटि, तर अब बन्ने जुन सचिवालयहरू छन् नि
जोरदार ताली उहाँहरू।
के छ तपाईँहरूको पार्टीको विधान, आचार संहिता लगायत पार्टीको रणनीतिक कुराहरू तपाईँहरू लिखिबद्ध त्यो प्रतिवेदन सबै तयार भइसक्यो?
त्यो अब करिबन 90% सकिसकेको छ। अझै पनि हाम्रो जुन चाहिँ छनौटहरू भइरहेछ, विधानका कुराहरू, घोषणापत्रका कुराहरू हो, त्यो कुराहरू हामी अझै सच्याएर होइन, अब पहिला पहिलाको घोषणापत्र 50 पाना 60 पाना भएर आइरहेको थियो, त्यहाँ जनताले केही बुझेन क्या, त्यहाँ लेखिएको अनुसार चाहिँ तपाईँको पार्टीले पनि काम गरेन।
घोषणापत्र यस
अब हामीले सर्ट एन्ड छोटो मिठो होइन, लगभग 35-36 पेजको एउटा आउँदैछ घोषणापत्रहरू।
त्यो घोषणापत्र के छ, यो देशको विकासको लागि, परिवर्तनको लागि सुहाउँदो खालको छ, व्यवहारिक हुने खालको छ कि अरू पार्टीहरूको जस्तै ठुल्ठुला कुरा लेखिएको छ तर काम चाहिँ कति पनि नहुने खालको?
त्यो होइन, हाम्रो त सबै जति पनि लेखेको छ नि त्यो सबै काम हुने खालको लेखेको छ क्या। भरे त्यो गर्न सकेनौँ भने त लेखेर हामी नयाँ पार्टी खोलेर तपाईँको पुराना दललाई च्यालेन्ज दिँदै आउनुको औचित्य नै रहँदैन नि। जति लेखेको छ त्यो हामी व्यवहारमा लागू गरेर देखाउँछौँ।
जो तपाईँले भन्नुभयो तपाईँ बढी पहिला सामाजिक काममा अलिक एक्टिभ हुनुहुन्थ्यो, तपाईँ एकाएकासी राजनीतिक पोलिटिकल पार्टीमा आउँदाखेरिको त्यो स्वाद, त्यो अनुभव के फरक पाउनु हुँदैछ?
मलाई चाहिँ नौलो लाग्दैन, किनकि म समाजसेवा गरेर जनताको माझमा गइरहेको व्यक्ति। अलिकति त्यो विधान र पद्धति फरक होला होइन, तर शैली त एउटै हो नि, सेवा गर्ने, हामी सेवक बन्ने।
राजनीतिक भन्ने विषयवस्तु नै विवादित हो। Politics is a dirty game भनेर धेरैले पनि बुझेका छन्, भनेका छन्। डाक्टर बाबुराम भट्टराई जस्तोको मुखबाट पनि त्यो आएको छ भने पक्कै पनि राजनीति समाजसेवा गर्नु जस्तो सजिलो छैन होला।
होइन, डर्टी गेम हो भने हामीलाई अप्सन दिनुहोस् त, हामी के गरौँ? हामीले त सोधिरहेछौँ त। अब दल दर्ता नगरौँ भने होइन, संविधानै त्यही छ, दल दर्ता गर्नै पर्ने भन्ने छ। ल संविधान हटाउन त भन्दाखेरि अब कार्यकारी प्रमुख ल्याउन त राष्ट्रपति भन्दाखेरि खोइ त जेनजी आन्दोलन पनि हस्तक्षेप भयो है। अब गर्ने के त हामीले? यो हाम्रो रहर होइन क्या दल दर्ता गर्नु, तर नेपालको संविधानले मागे अनुसार हो मान्दै, अनलाई मान्दै हामीले पार्टी दर्ता गर्नुपर्ने बाध्यता भयो।
नेपाल संविधानलाई मान्दै, ऐनलाई मान्दै पार्टी दर्ता गर्नुभयो। के छ अब यो फागुनमा हुने चुनावमा के छ, तपाईँहरू कुन स्थानमा आउँछौँ भन्ने तपाईँहरूको लक्ष्य छ?
अलिक गफ गर्दा ठुलो गरे जस्तो पो होला कि बा, हामी एक नम्बर निकाल्छौँ
भन्नु पर्यो। एक नम्बर ल्याउनुहुन्छ पक्का?
पक्का, किनकि अहिलेको अन्तिम विकल्प जनताले रुचाएको, माटोले खोजेको पार्टी नै श्रम संस्कृति हो।
त्यो तपाईँसँग त्यत्रो अलिकति
हामी कोसिस गर्छौँ।
त्यो एउटा कुरा भनिदिनुहोस् अलिकति, यो श्रम संस्कृति पार्टीमा अन्य दलहरूले, अन्य समुदायहरूले यो जातीय भयो, जातीय अभिव्यक्ति दिनेहरू कट्टर जातिवादीहरू पनि यो पार्टीमा घुसेका छन्, त्यस्ताहरूले भोलि यहाँ चाहिँ बिथोल्छन्, यो जातिवादी नै हुन्छ भन्ने खालको आरोप पनि आइरहेको छ तपाईँहरूलाई।
होइन, जातिवादी चाहिँ को रहेछ हौ? हामीले त कोही श्रमदानमा आउनेलाई कहिले तिम्रो जात के हो सोधेका छैनौँ, धर्म के हो सोधेको छैनौँ।
तपाईँहरूलाई सोध्नु भएको छैन, तर यहाँ कोही कोही घुस
श्रम काम सुन्नु न, काममा नआउने तपाईँको म जवाब दिइहाल्छु। काममा नआउने, कोठामा बसेर मोबाइलबाट डिस हानिरहने है, हाम्रो श्रमदानमा आउनेहरू कोही पनि छैनन् जातिवादी, सबै माटोवादी। तपाईँले भ्रम हुनसक्छ कि जातिवादी है, आउनुहोस्, कसैले तपाईँलाई नआउनु भनेको छ भने हामीलाई भन्नुहोस्, हामी खबरदारी गर्छौँ।
होइन, हामीले देख्यौँ कि सतहमा देख्यौँ, सोसियल मिडियामा देख्यौँ र धेरैले आफ्नो व्यक्तिगत प्रोफाइलहरूबाट पनि त्यो व्यक्तिकैलाई लक्षित गरेर फोटो भिडियो राखेर फलाना व्यक्ति विगतमा यस्तो थियो, यस्तो जातिको कुरा उठाउँथ्यो, आर्यन के अरे सरी आर्यन र मङ्गोलको कुरा उठाउँथ्यो, त्यस्तो व्यक्तिहरू पनि अहिले पार्टीमा छ, केन्द्रीय समितिमा।
होइन, त्यो होइन, यस्तो
के त्यस्ता व्यक्तिहरूले भोलि राष्ट्रको हित काम गर्छ, यो सम्पूर्ण समग्र जातिको काम गर्छ त भन्ने खालको पनि छ।
अब त्यो आर्यन र मङ्गोलको प्रश्न चाहिँ मलाई नगर्नुहोस्। त्यो जो व्यक्तिहरू त्यसमा आबद्ध थिए, जसले त्यो चाहिँ नमङ्गोल अर्गनाइजेसन अथवा बिजिसी, सुन्नु न, उहाँहरू छोडेर आए अथवा के गरेर आए त्यो प्रश्न चाहिँ उहाँलाई गर्नुहोस्।
अलिकति क्लियर गरिदिनुहोस् न।
तर जितेन बान्तवा अहिलेसम्म कुनै पनि पार्टी कार्यालयमा एक पाइला पनि नटेकेको स्वतन्त्र व्यक्ति हो। र जितेन बान्तवाले भर्खरै मात्र आफ्नो भोट कार्ड बनायो, मात्र 2-3 महिना भयो होला, अस्ति भर्खर खुल्यो नि, 2-3 मात्र भयो भनेपछि मलाई न मङ्गोलको प्रश्न गर्नु जायज छ तपाईँहरूले, न त कुनै पार्टीको झोले हो भन्ने प्रश्न तपाईँहरूको जायज छ, छैन। मलाई प्रश्न गर्ने भए स्वतन्त्र गर्नुहोस्
तपाईँ एउटा केन्द्र चाहिँ एउटा श्रम संस्कृति पार्टीको सदस्य, केन्द्रीय समिति एउटा श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य भएको हैसियतले तपाईँले पनि जवाबदेहिता हुनुपर्छ कि भन्ने हाम्रो एउटा चाहिँ होइन अनुमान हो।
र स्वतन्त्र व्यक्ति थिएँ म, हो। होइन, यस्तो छ, सब सुन्नु न, सबैको भारी मैले बोक्नु होइन होला नि त। तपाईँले गर्नुभएको गल्तीको भारी पनि मलाई बोकाएर होइन, भोलि के होला त? यसले रिजल्ट राम्रो दिन्छ?
तपाईँले भन्न त सक्नुहुन्छ नि त, हाम्रो पार्टीमा यस्तो खालको विभेद हुँदैन, यो खालको व्यवहार हुँदैन।
होइन। तपाईँले अझै पनि मेरो कुरा बुझ्नु भएन। होइन, सुन्नु न, जुन विषयमा म आबद्ध थिइनँ भनेपछि मैले त्यसको के जवाब दिउँ? न म मङ्गल अर्गनाइजेसनमा चाहिँ आबद्ध थिएँ, न म कुनै व्यक्तिसँग कनेक्टेड छु भनेपछि उनीहरूको विधि पद्धति के थियो, कसलाई के भनेर आयो, मैले त्यसको कसरी प्रमाण बिना कसरी जवाब दिउँ?
न पार्टीमा त्यस्तो खालको गतिविधि, त्यो खालको जुन आरोपबाट प्रत्यारोप भइरहेछ त्यस्तो त हुँदैन नि त पार्टीमा,
होइन, श्रम संस्कृति पार्टीमा चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन। ठोक्काको साथ भन्नु सक्नुहुन्छ नि, होइन?
ठोक्वाका साथ भन्छु, ठोक्वाको साथ भन्छु।
तपाईँ सिलिचुङ जानुभयो?
म सिलिचुङ जानु पाइनँ, मेरो चाहिँ पार्टीको एउटा जिम्मेवारी थियो, त्यसको कारणले गर्दा म जानु पाइनँ, तर कुनै दिन म जान्छु।
अब आजको सरस्वती कार्यक्रमको बारेमा के छ रूपरेखा तपाईँलाई याद थाहा छ?
अब आजको चाहिँ यस्तो छ, सुम्निमा पारुहाङ भनेको सुम्दीमा सुद्धिबा भन्छौँ हामी, होइन? एउटा किराँतीहरूको आदिम पुर्खाहरू जसको सन्तान चाहिँ किराँतीहरू भन्ने बुझिन्छ, होइन? र त्यो मध्ये पनि बान्तावाभित्रको पनि एउटा माक्रियाङ, र माक्रियाङको चाहिँ फेरि उत्पत्ति पनि साल्पा सिलिचुङको तल्लो फेदीबाट भएको भन्ने हाम्रो किंवदन्ती छ, होइन? त्यति भनिरहँदा अब अहिलेको यो जुन चाहिँ किसिमको यो कार्यक्रम भइरहेको छ, यो ऐतिहासिक कार्यक्रम हो, त्यसैले पनि हामीले संस्कृति प्रविधि र होइन संस्कृति भनेका छौँ नि, जुन चाहिँ प्रकृति भनेका छौँ, यसलाई पनि यो मिश्रण गर्छ क्या। यसमा कुनै चाहिँ जातिवादी तोकेर तिमी नआऊ, यहाँ आउनु हुँदैन भनेका छैनौँ। सबैको संस्कृतिलाई साझा बनाएर हामी यो देश निर्माण गर्न चाहन्छौँ। यसले हामीलाई आज जोड्ने काम गरिरहेको छ, होइन? यहाँ विभिन्न अब तपाईँको जाति, विभिन्न भाषीहरू अहिले अतिथि आसन ग्रहण गर्नु होला, होइन? यो त एउटा के भन्छ, हाम्रो संस्कृतिले हामीले चाहिँ जोड्ने कोसिस गरिरहेका छौँ। तर अहिलेसम्मको दलले चाहिँ संस्कृति पनि लादेर हामीलाई फुटाउने काम गर्यो, है। त्यही काम चाहिँ श्रम संस्कृतिले कसरी गर्छ भन्दा श्रम संस्कृतिले अब सबैलाई जोडेर लान्छ र यो देशलाई निर्माण गर्न सफल बनाउँछ।
बनाउँछ? अब एउटा तपाईँले काठमाडौँमा श्रमदान पनि चलाइरहनु भएको छ, अहिले कति हप्तामा चल्दैछ
अहिले यो हाम्रो त टियुमा मात्रै 35औँ दिन भइसक्यो, होइन? लगभग 3 महिनामा प्रवेश गरिसक्यो काठमाडौँको श्रमदान।
हो?
हो, गएको गएकै छ।
कस्तो छ त्यहाँको जनताको प्रतिक्रिया, तपाईँहरूको कामको नतिजा कस्तो आइरहेको छ?
सुरुमा त एउटा अब कसरी गर्ने यो, कहाँबाट जाने, होइन, आउँछ आउँदैन मान्छे बोलाउँदा भनेर एउटा चाहिँ किसिमको चिन्ता थियो। तर जब मैले आँट गरेँ, नगरे के नहुने रहेछ, हुटुटी बोकेर बसेको रहेछ, कहिले चाहिँ श्रमदान हुन्छ यहाँ, सबैजना धरान जाउँ श्रमदान गरौँ, धरान गइहाल्नुपर्छ है, त्यहाँ चाहिँ श्रमदान हुँदैछ भन्ने चेतना थियो नि। तर काठमाडौँले चाहिँ के सन्देश दियो भने 77 जिल्लाको मान्छे चाहिँ काठमाडौँमा केन्द्रित छ क्या। त्यहाँबाट यति छिटो छिटो चाहिँ भाइरल भयो श्रमदान अझै अहिले विश्वभरि जहाँ जहाँ नेपाली छ।
रेगुलर कति जनसङ्ख्या जनमा उपस्थित भइरहेको छ?
अहिले सुरुमा चाहिँ हामी 7जनाले सुरु गरे हो, त्यसपछि दोस्रो चरणको 172जना भयो, त्यसपछि बढ्दै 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 अहिले 1000जनाको चाहिँ तपाईँ तादादमा लामबद्ध भएर श्रमदान चलिरहेछ।
भनेपछि लगभग हरेक श्रमदानको दिन 1000को हाराहारीमा सहभागिता भइरहेको छ।
हो, भइरहेको छ।
यो त राम्रो उपस्थिति हो।
हजुर, एकदम।
त्यहाँ उपस्थिति हुनेहरू स्थानीयहरू छन् या बाहिरका चाहिँ भनौँ न मानिसहरू भेला भइरहेका छन्?
स्थानीय पनि छन् र बाहिर 77 जिल्लाबाट आएका जुन चाहिँ श्रमलाई माया गर्ने, होइन, माटोलाई माया गर्ने, आफ्नो चाहिँ तपाईँको भूगोललाई माया गर्ने व्यक्तिहरू सबै आइरहेका छन्।
भनेपछि स्थानीय लगायत बाहिरका सबै जिल्लाका प्रतिनिधिहरू त्यहाँ आइरहेका छन्, राम्रो भइरहेको छ समग्रमा, होइन?
सबै छन्, आइरहेका छन्। हजुर हजुर,
अब ठिक छ, हामी आज कुराकानी गऱ्यौँ श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य जितेन बान्तावा। धेरैले सोसियल मिडियामा उहाँलाई देखि नै रहनु भएको छ। आज हामीले प्रत्यक्ष भेट्ने मौका उहाँसँग पायौँ र कुराकानी गऱ्यौँ। हामी आगामी दिनमा कुराकानी त गर्नेछौँ जितेनजी, होइन? आज अब कार्यक्रम लगभग सुरु हुन लागेको छ।
हो हो हो।
के छ अब यो श्रम संस्कृति पार्टी पूर्वमा मात्रै बढी चर्चामा आयो, पूर्वमा मात्रै कार्यक्रमहरू भयो, पश्चिमतिर मधेसतिर गएन भन्ने प्रश्न उठिरहेको छ।
अब यो एकदमै तीव्र गतिमा यो कार्य चाहिँ श्रम संस्कृति पार्टी विस्तार हुने क्रम जारी छ। अब पूर्व पश्चिम उत्तर दक्षिण कतै बाँकी राख्दैनौँ, हाम्रो चाहिँ कमिटीहरू सबै ठाउँ छिर्छ।
मधेसतिर पनि जानुहुन्छ नि अब, होइन?
जान्छ जान्छ।